सेन्टी भाइरस लागेको छ, हामी त्यहाँ पुग्छौँ नि।
राम्रो चाहिँ अब कोहीको पर्स होइन, कोहीको मोबाइल हराउने अवस्था छ।
गरेर आउनेछौँ। केही कमी कमजोरीहरू भएका छौँ भने अर्को चलचित्रमा हामी सुधारेर आउनेछौँ।
सबैभन्दा बढी मेरो लागि स्पेसल हो यो फिल्म जस्तो लाग्छ मलाई।
सिनेमा त हो, चलचित्र हेर्नको लागि टिकट पनि लिनु।
अलिकन एउटा रामचन्द्र काफ्लेको एउटा गीत मलाई याद आयो। त्यो गीत म अब स्वर त छैन मेरो, म टुक्का मात्रै सुनाउँछु। भन्नेको बाटो खुल्यो आँसु रुनेलाई।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ फिल्मी कुरा TV. Do not forget to like, subscribe, share and comment.
अझै राम्रो चलचित्र बनाउने हाम्रो सङ्कल्प हाम्रो अठोट हो, किनभने हामी पेसाले कलाकार हौँ र कलाकारितालाई नै निरन्तरता दिँदै हामी अगाडि बढ्नेछौँ। सबैप्रति आभारी छौँ। सबै दर्शक महानुभावहरू जो जो जुन जुन ठाउँबाट आइरहनु भएको छ, अझै यो चलचित्र जुन जुन ठाउँमा नजिकको हलहरू छन् त्यहाँ उपस्थित भएर चाहिँ सम्पूर्ण महानुभावहरूले हेरिदिनलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ।
दाइ, तपाईँहरूको यो चाहिँ अब यहाँ उपत्यका मात्रै यतिको उत्साहजनक व्यापार भइरहेको छ, उपत्यका बाहिर पनि त्यतिकै भएको छ भन्ने लाग्छ। तपाईँहरू बाहिर जाने प्लानिङ छ छैन? यो टिमहरू चाहिँ के छ सेन्टी भाइरसको टिम?
अब हामी केही दिनको अन्तरालपछि चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ सेन्टी भाइरस लागेको छ हामी त्यहाँ पुग्छौँ नि पक्कै पनि।
होइन, मैले भनिरहेको थिएँ हुलमुलमा होइन, आफ्नो भिडमा ज्यान जोगाउनु भन्ने चाहिँ त्यो हिसाबले चाहिँ गर्दाखेरि त्यहाँ बच्चाहरू पनि लिएर आउनु भएको थियो। अनि बच्चाहरू पनि केयर गर्नुहोस्, आमा बुढा बा आमाहरूलाई पनि केयरफुल हुनुहोस् भनेर भनेको थिएँ। त्यही अनुसार फेरि कोही कोही अलिकति नराम्रो चाहिँ अब कोहीको पर्स होइन, कोहीको मोबाइल हराउने अवस्था छ। भिड भएको हामीलाई एकदमै खुसी लागेको छ, तर भिडमा चाहिँ प्लिज आफ्नो केयर चाहिँ गर्नुहोस् त्यो भन्न चाहन्छु। र हामी त एकदमै धेरै खुसी भयौँ, किनकि त्यो दर्शकलाई आफू सामु पाउँदा र दर्शकले हामीलाई उहाँहरू सामु पाउँदाखेरि हामी दुवै दर्शक पनि हामी कलाकार पनि एकदमै खुसी
सिक्वलको के अरे अलिकति कुनै छ होइन, अब के छ सेन्टी भाइरसको यो उत्साहजनक व्यापारले अर्को सिनेमा बनाऊ बनाऊ गरौँ गरौँ, सेन्टी भाइरस 2 बनाऊ बनाऊ भन्ने लागेको छ, त्यस्तो केही छ?
अब नलाग्ने त कुरै भएन, यो उत्साह र यो मायाले चाहिँ हामी त्यत्तिकै पनि हौसेका छौँ। यो मायालाई हामी निरन्तरता दिन्छौँ नै पक्कै पनि, तर अब रङ्गशाला निर्माण अभियान पनि चलिरहेको हुनाले बिचको अवधिमा केही होमवर्क गरेर अलिक तयारीका साथ नै अब सायद चाहिँ हामी अर्को चलचित्रलाई त अब निरन्तरता दिने हाम्रो कोसिसै हो, किनभने हामी पेसाले कलाकार हौँ। एउटा जिम्मेवार नागरिकको हिसाबमा हामी विभिन्न अभियानमा समावेश भए पनि, विभिन्न अभियान सञ्चालन गरे पनि मूलभूत रूपमा हामी हाम्रो पेसालाई नै निरन्तरता दिन्छौँ।
काकुले के भन्नुहुन्छ यसको सिनेमाको एकजना राइटर पनि हुनुहुन्छ उहाँले, कस्तो लागिरहेछ सिनेमाको प्रतिक्रिया पाइरहँदाखेरि हजुरलाई?
दर्शकहरूको प्रतिक्रियादेखि एकदमै उत्साहित भएका छौँ र धेरै कुरा त सुन्दरीले भनिसक्नु भएको छ होइन। यो मायालाई निरन्तरता दिनुभयो भने सायद हामी अर्को प्रोजेक्टमा अझ धेरै चाहिँ मेहनत गरेर आउनेछौँ। केही कमी कमजोरीहरू भएका छौँ भने अर्को चलचित्रमा हामी सुधारेर आउनेछौँ। जय दर्शक, जय नेपाली चलचित्र, जय सेन्टी भाइरस।
राम्रो छ दाइ, हामी दोहोऱ्याएर हेर्छौँ, मजा लाग्यो, साथीभाइसँग हेर्दैछु। यो हलमा
खुसी लाग्छ। ल म्याकुरीले के भन्नुहुन्छ? म्याकुरी पनि हुनुहुन्छ।
यो चाहिँ सबैभन्दा बढी मेरो लागि स्पेसल हो यो फिल्म जस्तो लाग्छ मलाई, किनभने मेरो त जिन्दगी दिदी र म चाहिँ किनभने जिन्दगीकै पहिलो हो क्या, त्यो पनि यत्रो ठुलो टिमसँग मिलेर काम गर्न पाउँदाखेरि यो त अब मैले यति।
अब यो यस्तो छ सकिएको निको होइन, भद्रगोल होइन, भद्रगोलको बेलामा अनाउन्स गर्नुभएको सकिएको निकोसम्म आइपुग्दा पनि सिनेमा बनेन भन्नु खोजेको मैले चाहिँ खासमा चाहिँ। मेन क्वेसन तपाईँको सिनेमा कहिले बन्छ अब? यत्रो उत्साह यत्रो व्यापार गरिरहँदाखेरि।
यो हाम्रै सिनेमा त हो।
यसको कलेक्सन आएपछि त्यो फिल्म बन्ने हो।
र यही उपलक्ष्यमा एकजना दर्शकले चाहिँ
यहाँ हाम्रो धनकुमार बमजन दाई हुनुहुन्छ, उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सहयोग गर्नुहुन्छ, टिकट लिनुभएको छ हातमा। धुर्म सुन्तलालाई यहाँ देखेर उहाँहरू आर्थिक सहयोग गर्न आउनुभएको छ।
हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद। अब चलचित्र हेर्नको लागि टिकट पनि लिनुभएकोमा, सहयोग गर्नलाई आउनुभएको छ।
ल
सबैले ताली बजाइदिउँ है।
दाईको घर चाहिँ भोजपुर हो, अहिले कपन बस्नुहुन्छ होइन दाजु?
अहिले सो हेर्दै हुनुहुन्छ।
अहिले सो हेर्दै हुनुहुन्छ। हाम्रो यस सेन्टी भाइरस चलचित्रका हिरो दयाहाङ राईको जिल्लावासी ठुलो मनकारी हुनुहुन्छ तपाईँलाई सलाम दाजु।
मेरो उत्तर दिन परेन अब।
यहाँ के अरे पानी मामाले केही भनिदिनु छ, सिनेमा कहिले बन्ने, तपाईँको सिनेमा कहिले बन्ने हो?
यो हाम्रो अहिले चलिरहेको छ, यो हाम्रो सिनेमा अहिले चलिरहेको छ। यो हामी सबैको सिनेमा हो, देशलाई माया गर्ने नेपालीको सिनेमा हो, नेपाली चलचित्रलाई मन पराउने माया गर्ने सबै दर्शकको सिनेमा हो। नेपाली जहाँ छन् नेपाली सिनेमा त्यहाँ छ, त्यसमा पनि विशेष सेन्टी भाइरस छ। अब म अन्त्यमा धेरै कुरो नबोलिकन एउटा रामचन्द्र काफ्लेको एउटा गीत मलाई याद आयो। त्यो गीत म अब स्वर त छैन मेरो, म टुक्का मात्रै सुनाउँछु। भन्नेको बाटो खुल्यो आँसु रुनेलाई। यहाँभन्दा बढी म बोल्दिनँ। धेरै धेरै धन्यवाद। दर्शकको अथाह माया छ, हल हलमा भिड छ, टिकट नपाएर घरमा फर्किरहनु भएको छ। भोलिदेखि कन्टिन्यू घरबाट फर्किनु हुने दर्शकहरू पनि कन्टिन्यू हलमा आएर टिकट लिएर फिल्म हेर्न सक्नुहुन्छ। यो फिल्मलाई एकचोटि भने एकचोटि मात्रै भए पनि तपाईँले हेरिदिनै पर्छ, किनभने राष्ट्र निर्माणको परियोजनासँग सम्बन्धित रहेर बनेको फिल्म हो यो। यो फिल्मको 50% मुनाफा रङ्गशाला निर्माणको लागि खर्च गरिनेछ भन्ने कुरो बारम्बार भनिँदै आइरहेको छ। अब धेरै नबोलिकन तस्बिर आफै बोल्छ। धुर्म सुन्तली कहाँ जानु र सहयोगको क्रम राखेको छ, कसले गर्न आयो?
यहाँ सुनिल रोकायाजी आउनु भएको छ, उहाँले पनि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि सहयोग आर्थिक सहयोग गर्छु भन्नु, कति के गर्नुहुन्छ सुनिल रोकाया।
फिल्म हेर्न पनि आउनुभयो, फिल्म हेर्नु कस्तो लाग्यो? धेरै धेरै धन्यवाद।
ल सुनिल रोकायाजीलाई ताली है। हजुर सम्झना गौतम खोइ आउनु, बोलाउनु त, बोलाउनु, सम्झना गौतमजीलाई पनि बोलाउनु। सम्झना गौतमजी आउनुहुँदैछ फेरि रङ्गशालाको लागि सहयोग गर्नका लागि। सम्झना गौतम
नमस्ते।
हजुर घर कहाँ? सिन्धुलीबाट सम्झना गौतमजी आउनुभएको छ, उहाँ पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि।
चलचित्र हेर्नुभयो, कस्तो लाग्यो हजुर?
बत्ती बालो। बत्ती बाल न।
लाइट बाल्नु, लाइट कोही बाल्नु?
हटा हटा।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant,